खेल संघमा देखिने विवाद समाधान गर्ने मुख्य जिम्मेवारी राष्ट्रिय खेलकुद परिषदको हो। तर तेक्वान्दो संघभित्रको विवाद 9 वर्षदेखि जिउको जिउ छ। त्यति मात्र होइन, विवादमा मुछिएकै संघका अध्यक्षलाई परिषदको उपाध्यक्ष बनाइएपछि विवाद कसरी समाधान गरिन्छ भन्ने चासो बढेको छ।
तेक्वान्दोमा अहिले दुईवटा सङ्घ अस्तित्वमा छन्। एउटा सङ्घको अध्यक्ष शिव कोइराला छन् भने अर्को सङ्घको नेतृत्व प्रकाश शमशेर राणाले गर्छन्। कोइराला नेतृत्वको सङ्घ 2068मा स्थापना भएपछि तेक्वान्दोमा विवाद सिर्जना भएको हो। परिषदले दुवै सङ्घलाई विवाद मिलाउन पटक पटक भनिसकेको छ, तर मिलेको छैन। सरकारले भने विवाद थातिरहेकै बेला कोइरालालाई परिषदको उपाध्यक्ष नियुक्त गरेको छ। विवाद समाधानको पहलकदमी लिने जिम्मेवारी अब उनकै काँधमा आएको छ। त्यो जिम्मेवारीमा उनी कतिको खरो उत्रिन्छन् त?
ताइक्वान्डोको मात्रै समस्या होइन, मैले कतिपय सङ्घहरूमा यसो पनि देखेको छु, हिजो दुईटा सङ्घलाई जबरजस्त एउटा त बनाइयो, तर अहिले नदेखिने गरी पाँचवटा सङ्घ बनिरहेको पनि अवस्था छ। मेरो जिम्मेवारी जबरजस्त एकता गर्ने मात्रै होइन, मेरो जिम्मेवारी भोलि फेरि अर्को कसैले अन्यायमा परेको फिलिङ नगर्ने, अर्को कसैले नयाँ सङ्घको चाहना गर्ने फिलिङ नगर्ने गरी समग्र समस्याहरूको सल्भ गर्ने गरी हामी अगाडि बढ्नेछौँ।
तेक्वान्दोमा जस्तै कराते, कबड्डी र जिम्नास्टिकमा पनि दुईवटा सङ्घ थिए। ती खेलका सङ्घको विवाद मिलिसकेको छ, तर तेक्वान्दोमा भने एकले अर्कोको अस्तित्व स्वीकार गर्न नमानेकाले विवाद थातिरहेको हो। अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घले राणा नेतृत्वको सङ्घलाई मान्यता दिएकाले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने खेलाडी त्यही सङ्घले छान्दै आएको छ। असाढ तेस्रो साता लागू नयाँ खेलकुद ऐनमा एउटै खेलका समानान्तर सङ्घलाई 3 महिनाभित्र एउटै बनाउने भनिएको छ। ऐनको व्यवस्था अनुसार नै अब तेक्वान्दो सङ्घको विवाद समाधान गर्ने परिषदको दावी छ।
त्यो दुईटा WTF अन्तर्गत आएको सङ्घले अब चाहिँ नयाँ ऐन आइसकेपछि 3 महिनाभित्र त्यो सङ्घ एउटै बन्नुपर्छ। यदि त्यो एकभन्दा बढी सङ्घ भयो भने त्यो सङ्घले मान्यता प्राप्त गर्दैन, एउटा मात्रै सङ्घले मान्यता प्राप्त गर्छ। त्यो पछाडि दुईटा विकल्प हुन्छ, कि त्यो दुईमध्ये एउटा सङ्घलाई मान्यता प्रदान गर्ने, कि होइन भने दुईटै सङ्घलाई खारेज गर्ने।
खेल क्षेत्रको विकासभन्दा पनि राजनीतिक पहुँच प्रयोग गरी फाइदा लिनका लागि सङ्घ खोल्ने गरेको कुरा नौलो होइन। कोइराला अहिले अध्यक्ष रहेको सङ्घ पनि त्यस्तै हो। त्यही सङ्घको आडमा उनी परिषदको उपाध्यक्ष बनेका हुन्। परिषदले विवाद समाधानमा तटस्थ भूमिका निर्वाह गर्छ कि गर्दैन, यतिखेरको मुख्य चासो यही हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रदीप लेखी, काठमाडौँ।